हेलो, आज चाहिँ आर्ट एक्जिबिसनको तेस्रो दिन। म यो एक्जिबिसन हलमा आइपुगेँ। यहाँको प्राङ्गण चाहिँ एकदम सुनसान छ, कोही चरो मुसो देखिनु भएको छैन। सायद उहाँहरूले चाहिँ अघि नै बिहानै हेरेर गइसक्नु भएको पनि हुनसक्छ। स्कुलका विद्यार्थीहरू, थुप्रैवटा स्कुलका विद्यार्थीहरूलाई आज चाहिँ यो एक्जिबिसन देखाउने भन्ने योजना थियो, गइसक्नुभयो होला उहाँहरू। यहाँ चाहिँ केही पनि मान्छेको चाहिँ हल्ला खल्ला नभएको कारणले गर्दाखेरि यहाँ आज पनि कोही पनि हुनुहुन्न कि भन्ने लागिरहेको छ। हेरौँ के कस्तो छ अवस्था। आज चाहिँ म हजुरहरूलाई हिजो त्यो देखाउँदा देखाउँदै बाँकी रहेका अरू आर्टवर्कहरू देखाउने छु र आर्टिस्टहरूसँग भेट भयो भने उहाँहरूसँग पनि म हजुरहरूको चिनजान गराउने छु। हाम्रो चाहिँ यहाँनिर एक्जिबिसनमा भाइ बहिनीहरूको यो भिडभाड बढिराखेको देख्दाखेरि मनै खुरुङ्ग भएर आएको छ। हजुरहरू कुन स्कुलबाट आउनु भएको?
हामी जनमावि।
कति क्लासको बच्चा बच्चीहरू हुनुहुन्छ? 7। अनि कस्तो लागिरहेको छ त हजुरहरूलाई यो आर्ट हेर्दाखेरि?
एकदमै राम्रो लागेको।
आफूले नि गर्नुहुन्छ घरमा? अलिअलि गर्ने गरेछ हो? ल, धेरै गर्नु होला अनि भोलि पर्सि यस्तै राम्रो बनाएर राख्नुपर्छ है यसमा।
सबै ह्यान्डिक्राफ्ट हो होइन म्याम?
सबै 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 हातले बनाएको,
ए हो, त्यही त, यिनीहरूले विश्वासै मानिरहेको थिएन।
हातले बनाएको सबै।
म्याम हामीलाई पनि।
तिमीहरू पनि भरे युट्युबमा आउँछौ है, भिडियो हेर। युट्युबमा आउँछौ भनेपछि ल हाई गर, हाई गर। हजुरलाई पनि भिडियो खिचेँ ल। तिमीलाई पनि भविष्यमा आर्टिस्ट बन्न मन छ? आर्ट सिक्न मन छ?
आर्ट सिक्न मन छ भने सिन्धु दाहाललाई सब्सक्राइब गर।
वाउ, मलाई गुड, भेरी गुड। तिम्रो नाम के हो? तिमी चित्र बनाउने भाइको नाम के हो?
मौसम
मौसम्बिका। तिमी मेरो ग्रुपमा जोइन हो है त्यो उसमा, अनि त्यसपछि हामी सम्पर्क गर्छौँ।
म पनि बनाउँछु म्याम चित्र।
आजको यस आर्ट एक्जिबिसनमा बाबु नानीहरूलाई लिएर आउनु भएको छ। हजुर शिक्षक हुनुहुन्छ होइन?
हजुर हजुर, मेरो नाम सन्ध्या चौलागाई, म चाहिँ जनमाविको इङ्ग्लिस शिक्षक हो।
हजुरको शुभ नाम भन्नुहोस् त म्याम। हजुर हजुर।
अहिले कक्षा 7 लालीगुराँसका भाइ बहिनी, अरे कक्षा 7 मखमलीका भाइ बहिनीहरूले यो अवलोकन गर्छौँ, हामी हेर्छौँ ह्यान्डिक्राफ्ट भनेर ललित कला सङ्ग्रहालयमा यहाँ आएर चित्रहरू अवलोकन गर्दा धेरै हर्षित छन् भाइ बहिनीहरू। अनि उनीहरू पनि यहाँ हेरेर मैले निष्कर्षमा बुझेको उनीहरू चाहिँ धेरै नै ह्यान्डिक्राफ्ट उत्साहित भएको मैले महसुस गरेको छु। यसै गरी हाम्रो यहाँको जुन टिम छ यो चाहिँ हाम्रो भाइ बहिनीहरूका लागि केही थप यो चित्रकलामा केही सहयोग पुर्याउन सक्नुहुन्छ कि भन्ने एउटा मैले शिक्षक भएको नाताले मैले अपेक्षा गरेकी छु।
बालबालिकाहरूको लागि सिकाउने ठाउँको व्यवस्था भइदिए हुन्थ्यो, टिचरको व्यवस्था भइदिए हुन्थ्यो भन्ने।
हजुर हजुर, शिक्षकको व्यवस्था भइदियो हुन्थ्यो, उनीहरूको लागि एक्स्ट्रा क्लास त्यो ह्यान्डिक्राफ्टको कुनै क्लास विद्यालय र हजुरहरू अन्य सङ्घ संस्थाहरूबाट हामीले विद्यार्थीलाई थप केही सिकाउन सक्न पाए हुन्थ्यो भन्ने एउटा मेरो मनमा चाहिँ अहिले हेर्दा हेर्दै लागेको एउटा जिज्ञासा हो।
अब हाम्रो यहाँ आर्टिस्ट, नमस्कार सर, आर्टिस्टज्यूहरू चाहिँ एकदम थाकेर थकित मुद्रामा बसिराख्नु भएको छ। हाम्रो एकदम पाको आर्टिस्ट, रेस्पेक्टेड आर्टिस्ट सर, उहाँ चाहिँ थाक्नु भएको छैन। उहाँ थाक्नु पनि हुँदैन फेरि।
कहिले पनि थाकेको छैन।
उहाँको इनर्जी देख्दाखेरि चाहिँ साँच्ची नै रमाइलो लाग्छ।
उहाँको वास्तविक इनर्जी अझै कति राम्रो देउडा खेल्नुहुन्छ।
आउँछ कैलो गाईका दैले बहिनी कोइली मिठो गीत गाउँछ।
भोरको भेट त अहिले भयो गाउँघरको। अनि मेरो नाम मणिजङ साई, राजकोटी ठकुरी। अनि मेरो वडा नम्बर 4 मा पर्छ मेरो घर।
त्यो राष्ट्रको ठकुरी भनेको चाहिँ के हो त?
राजकोटी ठकुरी चन्द्रवंशी हाम्रो इष्ट कुटुम्ब हुन्छन्। कलेल, छतेल, सोवंशी, बारकोटा, बम ठकुरी, सिंह ठकुरी, चन्द ठकुरी, ती सबै इष्टै हुन्छन् हाम्रा कुटुम्ब।
ए
र हाम्रो गोर्त अलग अलग हुन्छ, गोर्त अनुसार हाम्रो कुटुम्ब हुन्छ। हामी साई पनि धेरै हुन्छौँ।
हजुरको घरमा को को हुनुहुन्छ भनिदिनुहोस् त?
घरमा एउटा दुई छोरा छन्, एउटा छोरी छ, एउटा म आफै मात्रै छु।
दुई छोरा छोरी अनि हजुर आफू।
हजुर हजुर, दुई छोरा, एउटा छोरी, एउटा म।
हजुरको श्रीमती त हुनुहुन्न,
छैन, अहिले 2-3 वर्ष भयो मेरो स्वर्गीय बितेको, अहिले 2-3 वर्ष भयो।
बित्नु भएको? ए, अनि हजुरलाई यो मूर्ति बनाउन, हजुरले मूर्ति बनाउनुहुन्छ नि, यो कहिले सानैदेखि मूर्ति बनाउन मन लाग्थ्यो?
हजुर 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 हजुर। यो पहिला एउटा गुरु आउनुभएको थियो, चेतनानन्द स्वामी भन्ने, ती अब महात्मा जस्तै जोगी हुन् ती। अब विद्यालयमा चाहिँ ती हेडमास्टर भएर आउनुभएको थियो होइन, मास्टर भएर आउनुभएको थियो।
हजुर,
उहाँलाई सिकाउनु भएको हामीलाई बोर्डमा अब पञ्ची लेख्ने अनि त्यो जनावर लेख्ने बोर्डमा सिकाउनु भएको थियो। त्यहीँबाट रुचि लागेको।
कति वर्षदेखि यो मूर्ति बनाउन थाल्नुभयो?
ठ्याक्कै त अब रुचि त हामीले अब त्यही 16 देखि 18 वर्षदेखि सुरु भएको मेरो होइन चित्र लेख्नमा। तर खास रुचि मेरो 35 वर्षबाट सुरु भयो, 30-35 वर्षबाट सुरु भएको।
हजुरले जुन बनाउनुहुन्छ नि मूर्ति, त्यो चाहिँ हजुरको किन्नलाई घरमा नै आउनुहुन्छ?
हजुर। कोही अब घरबाट पनि आएर पनि अब किनिलिन्छन्, कोही अब उहीँ मलाई उहीँ डाकेर पनि बनाइमाग्छन् कसैले। अब त्यही हो, बिक्री पनि अब धेरै गर्ने मैले अरेको छैन। आफ्नै अब मन्दिर बनाउनको लागि मैले बनाएको कलाहरू। त्यो कसैले मगाउनु उहीँ बोलाएर पनि गर्छन् भनौँ, बोलाउनु गरेर माग्छन्।
हजुरले एउटा मूर्ति बनाउनु भयो भने कति जति त्योबाट पारिश्रमिक लिनुहुन्छ भन्नुहोस् त?
पारिश्रमिक अब भते दिएमा 10,000 भित्र दिएको छैन।
10,000? अनि त्यो 10,000को मूर्ति बनाउन हजुरले कति हजारको सामान खर्च गर्नुपर्छ?
त्यो पूर्ण 20-25 हजारको सामान हुन्छ।
त्यो त घाटा लाग्यो हो त।
अब घाटो लाग्यो त अब के गर्ने त, अब हाम्रो गाउँठाउँमा यस्तै छ त, के गर्ने,
ए, घाटा लागे पनि लागोस् भनेर हजुरले
लागे पनि लागोस्, आफ्नो कला त देखाउनै पर्यो।
आफूलाई चाहिँ त्यो बनाउँदा आनन्द आउने भएर बनाउने हुन्छ।
हजुर हजुर, अब ठिकै छ। अब त्यो ठाउँ अनुसार, गाउँ अनुसार, ठाउँ अनुसार र यहाँको त्यहाँ जनताको एउटा आय आर्जनको माग अनुसार भनेर मैले अब सुपथ महत्त्वबाट पनि गरिदिन्छु, बनाइदिन्छु। स्थापना होस् भनेर पनि कठिन खाएर पनि मैले गरिदिन सक्छु।
इतिहासमा आफ्नो नाम रहोस्, धर्मको स्थापना होस् भनेर पनि हजुरले घाटा सहेर पनि मूर्ति बनाएर बेच्नुहुन्छ है।
हजुर हजुर हजुर
कति राम्रो, कति राम्रो।
हजुर
अनि हजुरलाई कालीकोट भन्नुभयो नि होइन, कालीकोटको ठाउँमा चाहिँ हजुर मूर्तिकार भनेर सबै धेरै जसोले चिन्नुहुन्छ,
हजुर। मलाई चित्रकार भनेर बुझ्छन्, चित्रकार भनेर बुझ्छन्।
चित्रकार भनेर बुझ्छन्?
मैले अब काठमाडौँबाट पनि 47 सालमा काठमाडौँबाट म सान्त्वना पुरस्कार जितेर ल्याएको हुँ, भनौँ पाएर आएको हुँ।
यति मात्रै उमेर त बाल्यकालको रुचि चित्रकार अथवा मूर्तिकार बनेर हजुरको चाहिँ अब यो उमेरमा हजुर आइसक्नुभयो होइन?
हजुर।
अनि हजुरका छोराछोरीले पनि यही काम गर्नुहुन्छ कि गर्नुहुन्न, के गर्नुहुन्छ?
अब अहिलेसम्म त विद्यालयबाट त अब चित्र बनाएर ल्याउँछन् केटाकेटीहरूले है।
हजुर।
अब घरमा देखेर बुवाले बनाएको रहेछ है, हामीले अब अहिले हामीले हेर्न पायौँ, अब हामी पनि सिक्छौँ र हामी पनि अब यो पेसामा लाग्छौँ, यो बनाउँछौँ भनेका छन्। केटा अब हाम्रा छोराछोरीले पनि रुचि राखेका छन्।
हजुर।
अनि मन्दिरमा गएर पनि अब यस्तो परिक्रमा गरेर बुवाले बनाएका चित्र भनेर अनि यसो गरिकन हेर्छन्। अझ त्यो कसरी बनाउनु भयो होला, कसले सिकायो होला बुवालाई भनेर एकदम छोरी पनि रुचि राख्छ, छोराले पनि रुचि राखेर अब हामी त यस्तो बनाउँछौँ कि बनाउनु धेरै जाने पनि सक्छौँ कि सक्दैनौँ, अब यसको मूल्याङ्कन पनि गर्छौँ र अब हामी पनि अब प्रयास गर्छौँ भनेका छन्।
हजुर। भन्नुहुन्छ। भनेका छन्। खुसी लाग्छ त्यस्तो भन्दा?
खुसी लाग्छ, खुसी लाग्छ।
धेरै खुसी लाग्छ है।
अब प्रयास गर्छौँ, अब हामी पनि त चाहिँ चित्र बनाउनु मैले पनि अब यसो म त अब जान्नेछौँ र अब म पनि अब अभ्यास गर्नेछौँ भनेको छ छोरीले पनि छोराले पनि।
हजुर।
अब तर अब नजाने पनि, तर अब धेरै एक्सपर्ट नभए पनि हामी त यहीको चाहिँ अब हामी यहीको प्रयासरत हामी हुन्छौँ भनेका छन्।
आहा। अनि भगवान्ले चाहिँ हामीलाई बनाउनु भयो, अनि हामीले चाहिँ भगवान बनायौँ, मूर्ति बनायौँ, मन्दिरमा राख्यौँ।
हजुर
त्यो मूर्ति हेरेर भगवान छोराछोरी, आफ्ना छोराछोरीहरू खुसी हुन्छन्, दङ्ग पर्छन्। त्यो देख्दाखेरिको रमाइलो छुट्टै छ होइन?
हजुर। अनि एक दिन कस्तो भयो भन्नुहुन्छ भने मेरी एउटा गाई छ, गाई थाकी, गाई थाकी पछि दही ल्याऊ दुध ल्याऊ मम्मी भन्यो जेठा छोराले है, मेरो छोराको नाम ईश्वर हो।
हजुर। हजुर। हजुर।
अनि मैले भने कि अब त्यसकी मम्मीले भने कि अब छैन बाबु, गाई त अब थाकी गई, अब पछाडि बिहाएपछि खालै अब अहिले छैन भन्दाखेरिमा पछि त्यो माथि मन्दिरमा गयो है।
हजुर।
मन्दिरमा गएर वरिपरि त्यसले परिक्रमा गर्यो।
हजुर।
पछि के भन्यो भनेपछि हे भगवान्, मेरी गाई छिट्टै बिहाओस् अनि म दुध खान पनि छिट्टै पाऊँ, दही खान पनि छिट्टै पाऊँ, हे कृष्ण भगवान्, तिमी पनि एउटा कृष्णकै, तिमी नि एउटा गोरसकै, तिमी एउटा देव रहेछौ, देउता रहेछौ, गोरस खाने होइन।
हजुर। हजुर।
अब त्यसले अब त्यो चित्रमा पनि दही ढालेको यत्रो उत्रो गरेको त्यसले देखेको थियो।
हजुर।
वरिपरि छिट्टै मैले पनि खान पाऊँ हे कृष्ण भगवान् भन्यो है।
हजुर।
मलाई साह्रै दया आयो।
ए।
अनि मलाई साह्रै दया आएर यो त भएन, अब जसरी पनि ल्याइकन बेलुकीतिर ल्याउँछु भनेर उसी बेलै गएर अनि मैले चाहिँ उसी बेला गाई फेरि 1700-1800 उही बेला कि उही बेला भनौँ न त्यति हालेपछि दियल अब दिँदा दिएन क्या त्यो बेला अब दियललाई छिए भनौँ त्यो समयमा 1800 हालेर उसी बेला गाई ल्याइकन बेलुकीतिर छोरा खुवाए।
आफूले बनाएको भगवानसँग छोराले प्रार्थना गरेपछि दुध खान पाऊ भनेर प्रार्थना गरेपछि हजुरले फेरि दुध खानेको लागि गाई पनि लिएर आउनुभयो।
बेलुकीतिर ल्याइकन खुवाएले छोरा।
कति कति राम्रो, कति राम्रो है, कति राम्रो।
हजुर
मूर्तिकार होइन?
हजुर।
अब हजुरले हामीहरू जस्तो सिकारु सिक्दै गरेका अथवा नयाँ आर्टिस्ट कलाकारहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म के भन्न चाहन्छु भने अब हामीहरूको मेरो त उमेर पनि अब गइगयो, मैले जति बनाउनु थियो मैले पनि अब पहिलाका पाण्डवहरूले बनाएको देवालयहरू जस्तै धाराहरू एकछिन यो कसरी किन बनाएको भनेर सोद्धाखेरिमा उनले के भने भनेपछि ठुला देवताहरूले पृथ्वीमा जन्म लिँदाखेरिमा उनले एउटा धर्मको थापना पनि होस् र भोलिको पिँढीले पनि यस्तै चाहिँ बनाउन सकुन् भनेर एउटा उनको भावना त्यो लिएर चाहिँ त्यो बनाएको हुँदाखेरिमा हामीले पनि बनाउन सकौँ भनेर मैले आफ्नो चाहिँ नक्सा र नमुना त बनाएँ, धर्मको थापना पनि बनाएँ, अब मन्दिर पनि अब एक दुई मन्दिर पनि बनाएर एक मन्दिर बनाउनु पनि बाँकी छ, जो कि तिला कर्णालीको सङ्गममा मैले बनाउने विचार छ। मेरो सङ्गम छ त्यहाँ दुईटा पालिकाको, त्यसको बिचमा पनि बनाउने मेरो इच्छा छ।
हजुर। हजुर।
र मेरो भावना के छ भने साँच्चै एउटा सत्य भोलिको पिँढीले पनि एउटा कप्टी नभएर सच्चा भावबाट जनता यो लोक अब सकारात्मक या नकारात्मकमा हडेको छ यो संसार भनेपछि त्यसको सही दर्पण बनन र सही सत्य तथ्य भविष्यको क्रियाकलापलाई चाहिँ पस्ट्याउनको लागि यी चाहिँ अभ्यासरत हुँदै अब वैशाखको 12 जस्तै एउटा यिनीहरूको कोही पनि नरोकिएर आफ्नो चाहिँ सही आफ्नो गन्तव्यमा अगाडि लम्केर यो नेपाललाई सही एउटा चाहिँ कोमलको फुल जस्तै एउटा चाहिँ भोलि पर्यटकीय स्थल बनाएर एउटा रमणीय यहाँ चाहिँ मनमोहक र सौन्दर्य नेपाल बनाउन सकुन् र यो अन्तर्राष्ट्रियमा पनि नेपाल चिनाउन सकुन् भन्ने मलाई यति मैले भविष्यलाई चाहिँ म यति आशीर्वाद दिन चाहन्छु।
कति राम्रो, कति हजुरको मन धेरै राम्रो छ।
हजुर, यो मैले मेरो भनाइ यही छ बहिनी।
हजुर, सुन्नु न, अनि कलाकारहरूको मन पनि साँच्ची नै राम्रो हुन्छ, अनि मात्रै त्यहाँ सिर्जना फुर्छ, त्यहाँबाट त्यो राम्रो सुन्दर मन, सबैको लागि राम्रो चाहने, भलो चिताउने मनबाट नै राम्रा राम्रा कुराहरू, राम्रा राम्रा सिर्जनाहरू, राम्रा राम्रा सकारात्मक कुराहरू चाहिँ फुर्छन्, जुन चाहिँ ती मनमा आएका कुराहरू नै यो कागज, मूर्ति होइन, कपीका पानाहरूमा पोखिने त हुन् नि, होइन?
अब हजुर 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 हजुर। हुन त कलाकारले यो के हो, कलाकारको अर्थ पनि धेरै लाग्छ है बहिनी।
हजुर
कलाकार त जस्तै अब मनको वेदना है, मनको कस्तो सुख छ कि दुःख भयो कि, मनको वेदना एउटा डाँडामा नि गएर जस्तै भनौँ हरियालीको फाँट देखेर, साह्रै वारिपारि हरियाली फाँट झरना देखेर कुनै अब युवतीले र युवकहरूले आमका मनमा लागेका कुराहरूलाई चाहिँ विरहमा पोख्दै कोही हर्षले अथवा वेदनाले आँसुका झर्ना झारेर पनि आँसुका चाहिँ बलिन्द्र धारा आँसु खसालेर पनि गाएर आफ्नो मनको पीडा पोख्छन्।
हजुर। हलो हो,
कसैले अब रमाइलो तर्फबाट कुनै आफ्नो चाहिँ यसो प्रकृतिलाई रमाएर पनि एउटा मनका खुसीका पनि वेदनाहरू पोख्छन्। त्यो त्यो कला चाहिँ त्यो एउटा चाहिँ मन्तव्यबाट चाहिँ त्यो कला चाहिँ त्यसलाई पनि कलै भनिन्छ होइन।
कलाको माध्यमबाट सबै पोख्न सक्यो। हजुर
संस्कृतिको सौन्दर्य त्यो कला पनि भनिन्छ त्यसलाई।
हजुर।
र अर्को यो चाहिँ राष्ट्रमा जति क्रियाकलाप र कस्तो भयो त, यो सकारात्मक हटेको छ, एउटा नकारात्मक हटेको छ। र यसले चाहिँ कस्तो चाहिँ उ दिएको छ त, आखिर राष्ट्रलाई कस्तो चाहिँ सन्देश दिएको छ, त्यो कलाकारले चाहिँ लेखेर यहाँको चाहिँ यो क्रियाकलाप संस्कृति परम्परालाई देखाउँछन्। कलाकार भन्ने एउटा सिसी क्यामेरा जस्तै हो,
कलाकार सिसी क्यामेरा जस्तो हो, जस्तो छ त्यस हो, जस्तो छ हुबहु देखाइदिने, कसैको डर पनि छैन, त्रास पनि छैन, भय छैन कलाकारलाई।
क्यामेरा जस्तै हो, जस्तो छ उस्तै देखाइदिने एउटा सिसी क्यामेरा जस्तै छैन छैन। पत्रकारहरूले पनि कोही त अब कोहीले कुटनीतिकै काम किन गरी, कुटनीतिकै झुटा कुरा किन लेख्यो भनेर गर्छन्। तर कलाकार त जस्तो देखिएको राष्ट्रमा उस्तै देखाइदिने, अब राम्रो छ भने राम्रो देखाइदिने, नराम्रो छ भने नराम्रो देखाइदिने।
हो, त्यसो भए त कलाकार साहसी पनि हुन्छन् भन्न मिल्यो, निडर हुन्छन्।
अब साहसी पनि हुन्छन्, लिडर पनि हुन्छन्, अनि चाहिँ नि जस्तो छ उस्तै देखाइदिने एउटा दर्पण पनि हुन्, राष्ट्रका दर्पण।
हो, कति राम्रो, कति राम्रो। यति राम्रो कुरा जुन हजुरले गर्नुभयो, यो सबैलाई कहिले बुझाउने होला है कर्णालीमा?
हजुर, अब कोही त अब भन्छन्, कोही त अब कोही कोही त छन् विद्वान पनि छन्, कोही कोही त भनौँ न सबै छन्, तर सबै हुँदैन। अब हजारमा कोही हुन्छन् 100 कटा होइन, कोही अब सबै एउटै हुन्छन्।
हजुर। अनि सुन्नु न, यो कर्णाली प्रदेशमा कलाको विकास गर्न, विस्तार गर्न अथवा यसको प्रयोग गर्न राज्यले के के गर्नु पर्ला अथवा हाम्रो प्रदेशले के के गर्नुपर्छ होला भन्नुहोस् त?
राज्यले प्रदेशले खास भन्ने हो भने बजारीकरण पनि हुनुपर्छ, पर्यटकीय स्थल पनि हुनुपर्छ र गाविसले अथवा वडाले, गाविसले, जिल्लाले पनि यसको कुनै सङ्ग्रहालय होइन, सङ्ग्रहालय र त्यसमा चाहिँ तालिम अथवा त्यसमा बजेट हालेर कुनै भवन गरेर त्यसमा चाहिँ थोडा थिन बजेट हालेर पनि उनीहरूलाई चाहिँ पारदर्शी पारिश्रमिक दिएर पनि उनीहरूलाई चाहिँ रोजगारी जस्तै अथवा उनीहरूलाई पुरस्कृत जस्तै बनाइदिए भए ल वडाबाट पालिकामा, पालिकाबाट जिल्लामा, जिल्लाबाट पनि राष्ट्रमा, राष्ट्र हुँदै अन्तर्राष्ट्र पनि गएर पनि यो देखिने थियो र नेपाललाई चिनाउन सक्ने थियो र त्यो जाँगर छैन, कुनै नेताको पनि जाँगर छैन, पालिकाका कार्यकर्ताहरूको पनि जाँगर छैन कुनै।
त्यस्तो भावना छैन। विकासमा धेरै भावना कस्तो भने विकासमा भावना छ, विकासमा भावना र विकासमा कसरी आम्ना आफूतर्फ पार्ने, आफ्ना मान्छेमा पार्ने, त्यसमा आफ्ना मान्छेभित्र तीभित्र कसरी घुसाउने र अब कसरी फाइदा गर्ने भन्ने त्यति मात्रै छ, अरू केही छैन।
अब हामीले निराश भएर पनि हुँदैन।
हजुर
हामीले चाहिँ सबै जस्तो प्रदेशलाई, राज्यलाई, स्थानीय स्तरका कलाकारहरूलाई, शिक्षक, कर्मचारी, विद्यार्थी सबै सबै जो जो जुन जुन पेसामा आबद्ध हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ कलाको महत्त्व बुझाउनको लागि हामी कलाकारले के गर्नुपर्छ होला त?
हजुर। अब जस्तै भनौँ यसमा बाहिरको एउटा कलाकार पनि आउनुपर्छ, बाहिरको कलाकार पनि आउनै पर्छ र यहाँका गुरुहरूले पनि शिक्षा दिने भावना पनि हुनु पर्यो। तिनीको सम्मेलन, तिनको एकजुट गराएर त्यसमा चाहिँ तालिम गराउने अथवा यहाँका नेताहरू अथवा यहाँका गुरुहरूको पनि सल्लाह र उनीहरूको चाहिँ सङ्गठित भएर उनले चाहिँ एकता भयो भनेपछि यो धेरै बढाउन सकिन्छ, कलाकार बढाउन सकिन्छ, विकास बढाउन सकियो होइन। अब त्यसलाई चाहिँ यसलाई अगाडि लम्काउन सकियो, नत्र भने एक दुई हातले ताली पिटिन्छ, एक हातले ताली बज्दैन। हेर्नुहोस् बहिनी, यही हो।
हुनु पर्यो। अनि जुन हामीले बनाएका चित्रहरू, मूर्तिहरू यो छ नि, अब हामीले यसलाई चाहिँ बजारीकरण अथवा यो बिक्री वितरण कसरी गर्न सकिन्छ?
हजुर, यसलाई चाहिँ अब तर अहिले सबै पारदर्शी छैनन् होइन। अब यो चाहिँ यो सबै एउटा संस्था बनाएर जसले जसले नि बनाएका हुन् कलाकारहरूले बिचराहरूले होइन, उनीहरूको नाम र यो कर्मसँग 1 नम्बरदेखि लिएर 100 नम्बर 1000 नम्बर बनाएर अब कति कति बनायो, ऊ कति नम्बरको कलाकार हो त, उसले के के बनायो त, त्यहीको नाम टिप्दै त्यहीको कला टिप्दै अनि त्यो संस्थाले बिक्री गरेर परराष्ट्रमा बिक्री, अब अन्तर्राष्ट्रियले अब बाहिरका उसले पर्यटकले बिक्री गरेर त्यहाँबाट चाहिँ सबैको जुम्मा हेरेर उनीहरूकोले जति कलाकारहरू जुम्मा भएर आफ्नो व्यक्तिगत पेसा गर्ने हुन् अथवा त्यो सबै एउटा गुट बनाएर एउटा कोषमा राख्ने हुन्, त्यो उनीहरूको रुचि अनुसार काम गर्न सकियो। कर्णाली अञ्चलको यो सुर्खेत छैन। अब यहाँका तीर्थहरू कम छैनन्, जस्तै बागेश्वरी, जस्तै देउती काङ्ग्रे बिहार, भुलभुले ताल होइन। अब यहाँका पनि प्रसिद्ध देवालयहरू, यहाँका तीर्थ, यी ठुल्ठुला देव हुन्, बढाएर बढ्ने हुन्, घटाएपछि घट्ने हुन्। यिनीको जति प्रचार गरेपछि उति प्रचारित हुने हुन्। हेर्नुहोस् न, हाम्रो कर्णाली अञ्चलको जो मुगु राराताल छ, त्यो मुगु रारातालमा एउटा मैले कविता पनि लेखेको छ। अब 2072 सालमा गएर त्यहाँ कविता बनाएँ मैले।
हजुर, अहिले भन्न आउँछ?
अहिले त्यो मैले त्यो भन्न त आउँदैन, अब एकचोटि फेरि आएपछि त्यो मैले कोरेका म डायरीमा लेखेर म होइन म हजुरलाई पनि म अब नजर लगाउँला।
अर्को पटक ल्याउनु होला। हजुर।
अब त्यहाँ वरिपरि त्यो रोड बनाएर वरिपरिमा चाहिँ अब त्यो रेलिङ हालेर त्यो रारातालको अगाडि चाहिँ पानीको र पृथ्वीको बिचमा रेलिङ हालेर त्यो सिंह वरिपरि त्यो रोड बनाइदिए कति राम्रो हुन्थ्यो। बिचमा चाहिँ मन्दिर, शिवालय त्यो बनाइदिए भए त्यो पर्यटकहरू कस्तो हुन्थ्यो। त्यो एउटा चाहिँ कला सङ्ग्रहालय, त्यहाँ एउटा डेउडा खेल्ने एउटा नाच राख्ने, डेउडा खेल खेलेर त्यसमा त्यसको संस्कृतिलाई पनि बाहिर देखाउने, त्यसको त्यहाँका नेताहरूले बनाइदिए कति राम्रो हुने थियो भनौँ न। ती कला त्यो त्यो ती देवालय, ती त्यस्ता त्यस्ता चाहिँ पर्यटकीय स्थलहरू, ती चाहिँ त्यस्ता प्रसिद्ध तालहरू पनि एउटा त्यो विश्व प्रसिद्ध नभएर ती त्यसै गुमेका छन्, ती लुकिरहेका छन्। तर राराताल त प्रचार छ हाम्रो राष्ट्रमा, तर अन्तर्राष्ट्रमा त्यति प्रचार छैन नि त। र त्यस्तो विकास भएको छैन, अझै विकास अरू धेरै अरू सोचेका हुन्न होइन। त्यो केबल कार, त्यहाँ मदानी विभिन्न आएका चाहिँ उनीहरूले संस्कृति पनि त्यहाँ देखाउन्, त्यहाँको पनि बाहिर लिउन्, तर त्यस्तो बनाएको छैन नि भन्नुहोस् त। अहिले त्यो लुकेकै छ त्यो।
उनीले हामीले धेरै विकास गरेका अरू सोचेका उन्न छैन। त्यो एउटा नमुना पनि अलिअलि नमुना भयो होला, त्यो कोरेका मात्रै हुन धेरै छैन। हेर्नुहोस्, त्यो विकास भएको छैन, कोरेका मात्रै छन्, नमुना मात्रै भएको होला सायद।
आफ्नो स्वार्थलाई त्यागेर राष्ट्रको हित विकासका लागि केही गर्नु पर्यो भन्ने हजुरको धारणा।
हजुर, हजुर, हजुर। मेरो त्यही धारणा छ। यो जसरी पनि हाम्रा चाहिँ देवालयहरू, हाम्रा चाहिँ अमूल्य निधिहरू अझै अगाडि लम्किदिने भए कति आत्मा शीतल हुने थियो हामीहरूको सामाजिक भावना भएका मान्छेको।
कति राम्रो। अब हजुरलाई अन्तमा केही भन्नु छ अझ पनि कलाको क्षेत्रमा?
अझ मैले मेरो भनाइ के छ भने सबै कला क्षेत्र कलाकारहरू, यहाँका गुरुवर्गहरू, यहाँका नेताहरू, हाम्रा जिल्लाका, हाम्रा राष्ट्रका, हाम्रा अञ्चलका, हाम्रा यी सबै नेताका मनमा चाहिँ एउटा शुभमति आओस्, एकजुट भएर हाम्रो नेपाललाई र हाम्रो जिल्लालाई, हाम्रो राष्ट्रलाई अगाडि कसरी लैजाउँ, कसरी एउटा राम्रो सौन्दर्य हाम्रो नेपाल बनाएर हाम्रो नेपालीको नाम कसरी रहला र यो कसरी अझै पनि पर्यटकहरूको यहाँ चाहिँ ओहिरो लायौँ र चाहिँ हाम्रो नेपाललाई कसरी चिनाउँ भन्ने यो भावना आओस्।
मती शुभ आओस् बनाउनु पर्छ,
मेरो यही छ आशीर्वाद पनि प्रार्थना यही छ ईश्वर।
यति भए पुग्छ होइन त?
हजुर हजुर।
तिमीहरू के गर्न आएको यहाँ? के हेर्न आएको? फोटोहरू। अनि त्यो फोटो कसले बनाउनु भएको थाहा छ? थाहा छैन? त्यो फोटो क्यामेराले खिचे होला कि हातले बनायो होला? हातले बनाएको। अब चाहिँ म आर्ट एक्जिबिसन हलबाट निस्किएर स्कुटीमा आएर पनि बसिसकेँ। टाइम पनि धेरै भइसक्यो, अब घर जानुपर्छ। आज मैले हजुरहरूलाई जुन वचनबद्धता जाहेर गरेको थिएँ त्यो पुरा गर्न सकिनँ, त्यसको लागि क्षमा प्रार्थी छु। किनकि आज विद्यार्थीहरूको चाप यति धेरै, यति भिडभाड थियो कि त्यहाँनिर चाहिँ आर्टवर्कहरूको फोटो खिचेर हजुरहरूलाई भिडियो पठाउन सक्ने, भिडियो खिच्न सक्ने अवस्था नै थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ मैले एउटा पाको आर्टिस्टसँग चाहिँ इन्टरभ्यू लिएँ अथवा थोरै आर्टको बारेमा चाहिँ छलफल भयो। उहाँले चाहिँ यति राम्रो सँग आफ्नो विचारहरू, भावनाहरू व्यक्त गर्नुभयो। उहाँको चाहिँ त्यो विचार भावना फुल त्यो व्यक्त भए पनि नभए पनि मैले त्यसलाई चाहिँ सोध्न पुरा अझ सकिनँ होला। उहाँ चाहिँ मनको नै यति धेरै राम्रो, उहाँलाई देखेर पनि के लाग्यो भन्दाखेरि चाहिँ आर्टिस्ट चाहिँ वास्तवमै भन्ने हो भने मनका पनि सफा हुन्छन्, मनका पनि राम्रा हुन्छन् भन्ने कुरा पनि बुझेँ। अनि अर्को कुरा, उहाँ चाहिँ कर्णाली प्रदेशको देउडा गीत गाउनलाई दोस्रो नम्बरमा हुनुहुँदो रहेछ। उहाँ चाहिँ यो कर्णालीले धेरै पटक उहाँलाई सम्मान पनि गरेको रहेछ। त्यस्तो व्यक्तित्व हुनुहुँदो रहेछ उहाँ। मलाई थाहा थिएन पहिला इन्टरभ्यू लिनुभन्दा अगाडि, तर पछि थाहा पाउँदाखेरि पनि आनन्द लाग्यो, वाउ लाग्यो। हेर्दाखेरि सोझो सिम्पल भए पनि उहाँभित्रको यति धेरै गुण, यति धेरै प्रतिभा, साँच्ची नै राम्रो मान्छे भनेको चाहिँ सिम्पलमा नै स्याम्पल हुन्छ भन्ने कुरा आज उहाँलाई हेरेर देखेँ। हजुरहरूलाई म आज चाहिँ यति नै भन्न चाहन्छु। यो भिडियो हेरिसकेपछि प्रतिक्रिया दिन नभुल्नुहोला। हजुरहरूको दिन शुभ रहोस्, बाँकी दिन शुभ रहोस्। साँझ साँझ पर्न थालिसक्यो। हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस्त नमस्ते, बाई।